विवाह अब आउने वर्ष नै होस्, भोज खान पाइयोस्। हो ल, यही वैशाख रे तयारी पनि।
आज थाहा भयो बुद्धिमान चाहिँ अविवाहित रहेछ। ठिक छ।
जिग्मे छोरी, मेरो छोरी। वर्कसप थियो, सानो थिए, हामी काम गर्थ्यौँ, तर सुटिङ जाने बेलामा ठुलो भए। पाङसाङ भन्ने चाहिँ सबैले चिनिन्छ त्यहाँ बस्ने मान्छेहरूले, तर सरकारले त्यसलाई रुबी भ्याली बनाइदियो। रुबी भ्याली त्यहाँको मान्छेहरूले चिन्दैनन्, नेपाल सरकारले पाङसाङ चिन्दैन।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
रातको 11:30 बजेको थियो, चट्याङ पऱ्यो। बिजुलीको पोलमा चट्याङको के भन्छ, चट्याङले गर्दाखेरि बिजुलीको तार जल्न थाल्यो, जसको तार चाहिँ हाम्रो गाडीमाथि नै थियो, ब्याक गर्ने ठाउँ पनि छैन। निकै आत्तिएको थियौँ।
केही जोड्नै पर्दैन, दयाहाङ राई भनेपछि सम्पूर्ण कुरा आउँछ नि आफै। फिल्ममा रेखा थापा, रेखाजी हुनुहुन्छ, उहाँ पनि आउँदै। बुद्धि तामाङ, हैट, यो चर्चित नाम, लोकप्रिय नाम, सबैको प्रिय नाम। र बुद्धिको बर्थडे 2 दिन त हो नि, होइन? हिजो पनि सेलिब्रेट भइरहेको थियो, अस्ति पनि फेसबुकमा देखिरहेको थिएँ। अचेल भने साप्ताहिक रूपमा मान्छेको बर्थडे हुन्छ क्या, सेलिब्रेसन हुन्छ। एकचोटि जोरदार ताली, जन्मदिनको मुरी मुरी शुभकामना बुद्धि तामाङलाई, अझ बढी सफलता मिलोस् र विवाह अब आउने वर्ष नै होस्, भोज खान पाइयोस्। हो ल, यही वैशाख रे तयारी पनि। बुद्धिजीलाई धेरै धेरै शुभकामना। र अहिले विवाह गर्ने, भोज गर्नेहरूलाई असाध्यै फाइदा छ, किनकि सरकारले नै अब भिडभाड नगर्नु भनेको छ, जमघट धेरै ठुलो नगर्नु भनेको छ। भनेपछि भोजमा बोलाएन भने कोही रिसाउँदैनन्। बुद्धि राम्रो यो बेला छ, यो अहिलेको बेलामा चाहिँ भोज गर्न सकियो भने राम्रै हो, धेरै मान्छे पनि हुँदैनन्, नबोलाउँदा दुःख पनि मान्दैनन्। ओके, यसरी मुसु मुसु हाँसेर हाम्रो कुरालाई समर्थन कसले जनाइरहनुपर्छ थाहा छ? राजेश पायल राईले। यो वैशाख नै हो, युके पनि पुग्नु भएको थियो तपाईँ हो। म यहाँलाई नै बोलाइहालेँ, नाम लिइहालेँ, असाध्यै सहयोगी आत्मीय व्यक्ति र सुप्रसिद्ध गायक राजेश पायल राई, राई is king, आउनुहोस्। र यो फिल्ममा गायक पनि हो, आउनुहोस् न, मैले भन्दैछु नि। हजुर, ए ओके, त्यसमा अविवाहितको एउटा लाइन बनाऊँ न, को को हुनुहुँदो रहेछ ल त, प्लिज प्लिज, राम्रै हुन्छ। ए यता ल, ल ल यता आऊँ, हजुर पनि यता आऊँ। ल अब यो हेर्नुहोस् त, देशमै यस्ता नाम चलेका व्यक्ति अविवाहित, फुलमान बल जस्तो कवि, लेखक, पत्रकार, निर्देशक अविवाहित, राजेश पायल जस्तो सुपर सिङ्गर राइज किङ अविवाहित, बुद्धि तामाङ जस्तो कलाकार अविवाहित। यो भएन कुरो, यो चाँडै विवाह होस्। अरू पनि नाम यदि कोही हुनुहुन्छ भने मलाई सम्झाइदिनुहोस् है, अहिले आउँदाखेरि म त्यहाँ उभ्याइहाल्छु। अविवाहित लाइन त्यता छ।
उपस्थित सञ्चारकर्मी साथीहरू अनि मैले मान्नुपर्ने मान्यजनज्यूहरू, विशेष गरेर चलचित्र पत्रकार सङ्घको आगामी आउने यो निर्वाचनको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना। हाम्रो फिल्मको निर्वाचन हुनुभन्दा 4 दिन अगाडि तपाईँहरूको निर्वाचन हुँदैछ, होइन? यो समय एकैचोटि मिलेको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। नयाँ नेतृत्व पाओस्, जसमा चाहिँ नयाँ भिजन, नयाँ सोचका सहित हामी चलचित्रकर्मी र चलचित्र पत्रकारको सधैँ समन्वय रहिरहोस्, यो भन्न चाहन्छु। निर्फुलको विषयमा कुरा गर्दाखेरि म फुलमानजीसँग पहिला जोडेँ। फुलमानजीलाई मैले चिनेको एक कविको रूपमा, त्यस पछाडि चलचित्र बनाउन भनौँ एक पत्रकार साहित्यकारको रूपमा, अनि हुँदै हुँदै अहिले चलचित्र निर्देशकको रूपमा हामीसँगै काम गर्ने मौका पायौँ। मलाई अत्यन्तै खुसी लागेको छ। निर्फुलको सबैले भन्नुभयो जस्तो सबै यहाँनिर निर्माताज्यूहरूले पनि भन्नुभयो कि यसको स्क्रिप्ट मन परेपछि चाहिँ सबैले म केही न केही मेरो भूमिका रहोस् भन्ने सबैको चाहना भएको कुरा गर्नुभयो। मलाई पनि जब चाहिँ फुलमानजी र म एकदम नजिकै मान्छे हो, तर उहाँले बडा भूमिका बाँधेर दिपेन्द्र लामा अर्का निर्देशकको भनौँ न समन्वयमा हामी 3 जना मिटिङ बसेपछि यो स्क्रिप्ट सुनियो, पढियो। त्यस पछाडि मलाई के लाग्यो भने यो चिजमा मेरो पनि कहीँ न कहीँ सानो भए पनि एक भूमिका रहोस् भन्ने मैले चाहना गरेँ। त्यो हुनुको पछाडि चाहिँ के थियो भने मैले भनिरहेको चाहिँ हामीले भोगेको समयको कथा हामी खोजिरहेको छौँ। यो चाहिँ नै हामीले भोगेको एक समयको कथाभित्र चाहिँ आफूलाई अटाउनु पाउँदा म एकदमै खुसी छु। त्यतिखेर खुसी हुन्थेँ किनभने मैले त्यो भूमिका पाएँ, कुनै भूमिका पाएँ भन्दाखेरि पछि समय मिल्यो, यो जो अहिले मैले गरेको क्यारेक्टर चेन्ज गरौँ भन्ने नाम छ उसको, यो क्यारेक्टरको लागि मैले आफूलाई यस चलचित्रमा आफू सहभागी हुने मौका पाएँ। यो किन भनेदेखि यो हामीले बाँचेको समयको कथा। अघि यहाँ दुईवटा कुरा छ। एउटा तपाईँको जो 72 सालमा एक प्राकृतिक विपत्ति पर्यो हामीलाई, जसले हामीलाई अन्य सामाजिक रूपमा अथवा पारिवारिक रूपमा थुप्रै रूपमा हामीलाई विपद परेको थियो। यो एउटा पाटो छ भने अर्को यहाँनिर अर्को किसिमको पनि छ, जो चिज चाहिँ मलेसियामा पर्दो रहेछ, त्यो पाङसाङ भन्ने चाहिँ भनिन्छ। त्यो पनि हामीलाई विपद परेको छ केही समयदेखि। जस्तो हाम्रो स्थानीय कुराहरूलाई स्थानीय नामहरू मेटिँदै गएको छ। पाङसाङ भन्ने चाहिँ सबैले चिनिन्छ त्यहाँ बस्ने मान्छेहरूले, तर सरकारले त्यसलाई रुबी भ्याली बनाइदियो। रुबी भ्याली त्यहाँको मान्छेहरूले चिन्दैनन्, नेपाल सरकारले पाङसाङ चिन्दैन। यो एउटा समस्या भइसकेपछिको अर्को कथा पनि छ यसभित्र। सिनेमा हेरिसकेपछि त्यसले अर्को रूपमा लिएला भनेको मतलब यो समयमै अथवा यो युगमै भएका केही यस्ता घटनाहरू छन् जो चिजले चाहिँ नि हामीलाई एक किसिमको भनौँ न सहज भइराखेको छैन, अलिकति असहज छ। स्थानीय चिजहरू चाहिँ नि किन हराउँदैछन् र त्यहाँसम्म चाहिँ हाम्रो आँखा किन पुगिरहेको छैन भन्ने पनि यसभित्र छ। त्यस कारणले नि यो युग भनौँ न यो हामीले बाँचेको समयको एक कथा हो। मतलब यो त एउटा परिवारको कथा छ, परिवारसँग गाँसिएका अन्य साथीभाइका कथा छन्, तर हामीमा यस्तो थुप्रै कथाहरू छन् जो चाहिँ चलचित्रमा कम बनिरहेको छ, जो चिज चाहिँ फुलमानजीले बनाउनु भयो, जसमा चाहिँ म एकदम लोभेर आएँ। अहिलेको समयमा हेर्दाखेरि जिग्मे छोरी, मेरो छोरी है, साँच्चै चाहिँ भान्जी हो, फिल्ममा छोरी, वर्कसप थियो, सानो थिए, हामी काम गर्थ्यौँ, तर सुटिङ जाने बेलामा ठुलो भए, अहिले झन् ठुलो भएछ होइन। अनि सबैभन्दा मलाई मजा लागेको चाहिँ यो सिनेमामा मलाई मनपर्ने दाई आवास दाईले ब्याकग्राउन्डको लागि जो काम गर्नुभएको रहेछ, दाजु मलाई एकदमै खुसी लागेको छ। सधैँ तपाईँलाई म सुनिरहने तपाईँको कुरा होइन, तपाईँको काम झनै सँगै काम गर्ने मौका पाएको एकदमै आभारी छु। थुप्रै चिजहरू छ जस्तो कि मलाई त लाग्छ सुटिङ जानु नै एउटा सिनेमाको कथा जस्तो पनि थियो होला। रुबी भ्याली अहिले भनिएको पाङसाङ पुग्नुको लागि सहज छैन रहेछ, अहिले सहज छ। त्यो समयमा निकै गाह्रो पर्यो हामीलाई। हामीले चढेको गाडीको अगाडि ठ्याक्कै 100 मिटर जति अगाडि होला, रातको 11:30 बजेको थियो, चट्याङ पर्यो। बिजुलीको पोलमा चट्याङको के भन्छ, चट्याङले गर्दाखेरि बिजुलीको तार जल्न थाल्यो, जसको तार चाहिँ हाम्रो गाडीमाथि नै थियो, ब्याक गर्ने ठाउँ पनि छैन। निकै आत्तिएको थियौँ। सायद विजयको हो, विजय जन्मदिन बर्थडे थियो, 12 बजे हामीले त्यही आगोलाई के अरे राखेर हामीले सेलिब्रेट गऱ्यौँ, ह्याप्पी बर्थडे विजय भनेर होइन। त्यहाँ पुग्नु पनि एउटा सिनेमाको जो कथा जत्तिकै थियो, तर अहिले चाहिँ बाटोले गर्दा अझै सहज छ। हामीले दुईपटक त्यहाँ खिच्यौँ, एकपटक त हामी मौसमको कारणले खिच्नै सकेनौँ। त्यस पछाडि 5-6 महिना पछाडि गएर फेरि काम गर्ने त्यहाँनिर अलिकति काम गऱ्यौँ। त्यहाँ कुनै सञ्चार माध्यम भनौँ न यो मोबाइलहरू चाहिँ नि त्यहाँ काम नलाग्ने रहेछ। निकै कठिनका साथ हामीले काम गरेका थियौँ। बस्ने दुईवटा घर मात्रै छ, जसमा पनि उहाँहरू 3 महिना बस्नु हुँदो रहेछ र त्यही छेउमा हामीले यसो आड लगाएर बसेर हामीले काम गरेका थियौँ। त्यो आफैमा इन्ट्रेस्टिङ छ। थुप्रै कुराहरू छन् जो चाहिँ नि पुष्कर दाई, बुद्धिजीहरू चाहिँ त्यहाँ जानु पाउनु भएन, यो दुःखद कुरा हो तपाईँहरूको लागि। तर यहाँसम्म आइपुग्नुमा हामीले यो त धेरै 4 वर्ष 2 वर्ष भएछ है, म यस्तो भने 2 वर्ष अगाडि हामीले काम सकेको, यहाँसम्म आइपुग्नुको लागि कठिन कुराहरू भनेको तिनै थियो कि सुटिङ सक्नु, सुटिङ ठाउँसम्म पुग्नु, यी कुराहरू कठिन थियो। अनि आज 2 वर्ष पछाडि अन्तत गएर चैतको 7 गते हाम्रो सिनेमा रिलिज हुँदैछ। यसमा फेरि पनि तपाईँहरूले पहिला हामीलाई जति साथ सहयोग गर्नुभएको छ त्यसको दोब्बर चौबर साथ सहयोग गरिदिनु होला। किनभने मैले भने यो हामीले बाँचेको समयको एक सानो कथा हो। त्यस कारणले हामीले सबैले यो सिनेमा हेर्नुपर्छ। तपाईँहरूको माध्यमबाट हाम्रा दर्शक सिनेमा प्रेमीसम्म पुर्याइदिने तपाईँहरूको जिम्मेवारी भन्दै जिम्मा लिनु हुन हार्दिक अनुरोध गर्दै अहिलेको लागि म यही बिदा हुन चाहन्छु। नमस्कार।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। Thank you.
Thank you दाजु। उपस्थित सम्पूर्णमा मेरो एकदमै बेसरी नमस्कार छ। भन्नुपर्ने कुरा त खासै केही छैन। निर्फुल एउटा सुन्दर गाउँमा गाउँको दुःखमा अलिकति पिल्सिएको स्टोरी हो र त्यहाँबाट झन् भूकम्पपछि के हो भन्ने कुरा हजुरहरूले देखिसक्नु भएको छ ट्रेलरमा। अब यसलाई चाहिँ अब तपाईँहरूको साथ सहयोगले चाहिँ अब निर्फुललाई अझै प्रमोसन होस्, बनाउनुहोस् भन्न चाहन्छु। विशेष गरी मैले भन्नुपर्दाखेरि चाहिँ फुलमान बल आस्याङ र मेरो चाहिँ घर एकै ठाउँमा हो। हामी चाहिँ सुरुमा मैले गाउँमा नाटक गर्दाखेरि उहाँले चाहिँ गिटार बजाएर गीत गाउनुहुन्थ्यो। मैले अलिक बिताएँ क्या, सुरुमा गाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, म नाटक गर्थेँ। मलाई अझै पनि सम्झना छ। हामी एउटै गाउँको हो, तर पनि त्यसको मतलब सानैदेखि सँगै काम गर्दै आएको भन्ने टाइपको हो।
दुवैजनाको अविवाहित हुनुहुन्छ।
यस कारण पनि होला कि है।
कति मनमा गर्छ भन्ने थाहा पाइयो।
त्यो हो। अब टिमको हिसाबमा यता दया दाई जिन्दाबाद, यता सबैजना भएको हुनाले राम्रो चलचित्र बनेको छ। हजुरहरूको साथ सहयोगले यसो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद टक्र्याउँदै सिद्ध्याएँ।
हस्, धेरै धेरै धन्यवाद।
चलचित्र निर्फुलको यो ट्रेलर समारोहमा उपस्थित सम्पूर्ण अब सुपरस्टार दया लगायत सम्पूर्ण इन्टायर टिम, फुलमान बल सरसँग अत्यन्त मेरो पहिलेदेखि नै चिनजान हो र बेसिकली म उहाँलाई पत्रकारिताको हिसाबमा मात्रै चिन्थेँ, तर जब आज उहाँको यो चित्र यानि कि चलचित्र निर्फुल हेरेँ, धेरै विश्वास जागेर आयो। र कतिपय हामीलाई लाग्छ कि निर्देशक या कलाकारले मात्रै चलचित्र निर्माण गर्न सक्छ र निर्देशन गर्न सक्छ भन्ने चाहिँ आज उहाँबाट तोडिएको छ। र पत्रकारिता गर्दा गर्दै चलचित्र भनेको एक किसिमको परिकल्पना हो, भावना हो। त्यहीमाथि यो त वास्तविक जीवनमा हामीले घटिसकेको, हाम्रोमा घटिसकेको वास्तविक जीवनकाललाई उहाँले उतार्नु भएको रहेछ। यो ट्रेलर हेर्दा थाहा भयो। अत्यन्त मेरो शुभकामना छ। चलचित्र हो, चलचित्र कहिलेकाहीँ हामीहरू चाहिँ के भन्छ भने अँधेरोमै खिच्छौँ, अँधेरोमै हेर्छौँ र यसको पैसा कमाइ व्यापार चाहिँ उज्यालोमा देखाउँछौँ भनिन्छ। किनकि जति बेला लाइट देखाइन्छ त्यो अँधेरोमै देखाइन्छ, उज्यालो हुँदा पनि लाइट लगाएर फिल्माङ्कन गरिन्छ। तर यो कथा अत्यन्त विशुद्ध शुद्ध आकाश जस्तो स्वच्छ प्रकाशमा खिचेको रहेछ। किनकि 72 साल मलाई याद छ, धेरै हामीले पीडा खपेका छौँ, त्यो पीडा देखाइदिनु भएको छ। र म्यानमारबाट पनि तपाईँ आउनुभएको छ, स्वागत छ। यहीँको हुनुहुन्छ साथीहरू। र खुसी लागेको छ कि नेपाली चलचित्रलाई प्रड्युसका निम्ति विदेशमा बस्ने एनआरएनए नेपाली दाजुभाइहरूले पनि आज चलचित्रप्रतिको लगाव, चलचित्रप्रतिको यो पनि व्यवसाय हुन सक्दो रहेछ, उद्योग रहेछ भन्ने कुरा जुन हिसाबले आँखा खोलिदिनु भएको छ, फुलमानजीलाई धेरै धेरै धन्यवाद। जहिले पनि उहाँको कान्तिपुरमा मात्र पढिन्थ्यो, कान्तिपुरले हाम्रै न्युजहरू लेखिन्थ्यो। आज उहाँको विषयमा हामीहरू केही लेख्छौँ। चलचित्र निर्फुलले त्यसरी नै चाहिँ चलचित्रमा ठुलो योगदान पुर्याओस्। अब दयाङको कुरै नगरौँ, बुद्धिमान है आज थाहा भयो बुद्धिमान चाहिँ अविवाहित रहेछ।
माफ गर्नु दाजु, तपाईँकै लाइनमा छु।
ठिक छ। बुद्धिमानको कुरै नगरौँ, हाइटको कुरै नगरौँ, चलचित्र साँच्चै नै राम्रो बनेको छ। मैले यसर्थ भनिरहेको छैन यसमा मेरो गीत छ। मेरो गीत होस् नहोस् चलचित्रले राम्रो व्यापार गर्नुपर्दछ, यो उद्योग हुनुपर्दछ। तपाईँहरू थाहा छ कि आज तपाईँहरू क्यामेरा बोकिरहनु भएको छ र तपाईँहरूको कलम चलिरहेछ, यसर्थ कि चलचित्रकै लागि हो। तपाईँहरू पनि चलचित्रसँग समाहित हुनुहुन्छ। राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्, आफ्नोलाई राम्रो नभनिदिनुहोस्, राम्रोलाई हाम्रो भनिदिनुहोस्। त्यो भने चलचित्र उठ्नेछ। चलचित्र उठ्यो भने तपाईँहरूको यो अझ क्यामेरा र कलम अझ सशक्त हुनेछ। म शुभकामना दिन्छु फेरि पनि निर्फुललाई। म अघि नै जान्छु भनेको थिएँ, मेरो रेकर्डिङ छ। फेरि एक शब्दमा भने चलचित्र निर्फुलकोले विश्वव्यापी रेकर्डका रेकर्ड कायम राखोस् र दयाहाङको उचाइलाई अझ हामीले सोचिरहेको हुँदा त्यो उचाइ अझ कायम राखोस्। शुभकामना निर्फुल।
टिम, निर्माताज्यूहरू, यहाँ सबैलाई हार्दिक नमस्कार। दया सरकै कुरोबाट जोड्छु म। यो खासमा चाहिँ हामीले 2 वर्ष अगाडि सुरु गरेको प्रोजेक्ट हो यो। फिल्म आउन चाहिँ 1.5 वर्ष लाग्यो हामीलाई सुटिङ टुङ्गिसकेपछि। यो सन्दर्भमा मैले एक दुई ठाउँमा भने पनि थिएँ, सेलफोन त मेरो सर्ट मुभी थियो, 2012मा गरेको मैले। यो ठुलो मुभी भन्ने सन्दर्भमा चाहिँ सधैँ म नवीन दाईको भनाइ सम्झिन्छु, यो फिल्म भन्ने कुरा चाहिँ चाउचाउ बनाउने जस्तो होइन भनेर। यो सिर्जनाको हिसाबबाट भन्नुभयो है, यो मेकिङको हिसाब त छँदैछ, सिर्जनाको हिसाबबाट, क्रिएसनको हिसाबबाट हामीले फिल्मलाई कसरी बुझिरहेका छौँ त भन्ने हिसाबबाट उहाँको त्यो बोली म सापट्टि लिन्छु। मैले एक दुई ठाउँमा भने पनि थिएँ। जनरली 2 वर्ष एउटा फिल्मको लागि ठिकै पनि हो जस्तो लाग्छ। 1 वर्ष चाहिँ हामी ढिला भयो, किनभने 1 वर्ष त जनरली लागि नै हाल्थ्यो फिल्मलाई। 1 वर्ष चाहिँ हामी ढिला भयौँ, तर ढिला हुनुको कारण चाहिँ हामीले अझ राम्रो बनाउन सक्छौँ कि रुबी भ्यालीमा हामी दोहोऱ्याएर जानु पऱ्यो। हाम्रो सुटिङ सेड्युल चाहिँ हाम्रो क्यामेरा पर्सन अहिले सुटिङमै हुनुहुन्छ, उहाँ आउनु भ्याउनु भएन, उहाँले 30 दिनको सेड्युल निकाल्नु भएको थियो, 30 दिनमा सकिन्छ मजाले भन्नुभएको थियो। तर हाम्रो सेड्युल 56-57 दिन हामीले खिच्यौँ भनेपछि लगभग डबल प्रोडक्सन कस्ट पनि डबल गयो, टाइम डबल गयो। त्यो हिसाबको कुराहरू छन्। र मैले दया सरकोबाट जोड्छु भने किन थिएँ भने एक रात चाहिँ हामीले जङ्गलमा बितायौँ जाँदा जाँदै, होइन? 3टा गाडी थियो, एउटा ठुलो गाडी हो, उहाँहरू चाहिँ ठ्याक्क सोमनाङ भन्ने ठाउँमा गणेश हिमालको ठ्याक्क फेदीमा सोमनाङ भन्ने ठाउँमा पुग्नु अगाडि त्यो करेन्ट लागेर बाटोमा पनि करेन्ट लागिरहेको थियो, चट्याङ हानेर त्यो बिजुलीको पोल ढल्यो, चट्याङ हानेर बाटोमा पनि उहाँहरू त गाडीभित्रको भित्रै बर्थडे पनि सेलिब्रेट गर्नुभयो। अनि त्यसपछि बिचमा चाहिँ हामी फस्यौँ। हामी चाहिँ के थियो भने उहाँहरूलाई पुर्याएको हाम्रो स्कर्पियो माथि नगएर उहाँहरूको स्कर्पियो अगाडि गयो र त्यो फोरिल थियो, हामीले लिन आउनुहुन्छ होला भनेर बस्दा बस्दा हामी एकदम त्यहीँ रात बितायौँ। अनि हामी एक हिसाबले रिसाएको पनि थियौँ, अघिल्लो ड्राइभरले धोका दियो कि भनेर। तर खासमा स्टोरी थाहा पाएपछि यस्तो इन्ट्रेस्टिङ भयो भोलिपल्ट बिहान। अनि अर्को कुरो चाहिँ हामीभन्दा ठिक्क पछाडि अर्को ठुलो गाडी पहिरो आएर झ्याप्पै ठुलो चाहिँ ढुङ्गाले थिचेर उहाँहरू पनि रातभरि त्यहाँ बस्नुभयो। 3टा ग्रुपमा हाम्रो एकदम एक खालको चाहिँ सबैजना चाहिँ अगाडि पुगेर हामीलाई धोका दियो भन्ने खालको फिलिङ्स भइरहेको थियो। भोलिपल्ट बिहान क्लाइमेक्स भयो, तर सुखद क्लाइमेक्स भयो। यो एउटा भेडा हो खासमा। हामीले चाहिँ खासमा भेडा चाहिँ उधौली उभौली भन्ने त यहाँहरूलाई थाहा छँदैछ। भेडा सधैँ लेकमा हुँदैन, कहिले तल झर्छ, घाँस खोज्दै कहिले लेक झर्छ, त्यो सिजन हुँदो रहेछ। भेडाको सिजनले यस्तो भएको हो। अब म केही कुराहरू मात्र राख्छु। खासमा यो फिल्म मैले किन गरेँ भन्ने हिसाबबाट कुरो गर्दाखेरि चाहिँ यो यति मात्र भन्छु कि जस्तो हाम्रो फिल्म इन्डस्ट्रीमा हामीलाई एउटा आरोप हामीले पनि भन्दै आइरहेको हो, हाम्रो फिल्ममा समाज आएन, कन्टेन्ट आएन भनेर भनिराखेको बेलामा हाम्रो समाज चाहिँ अहिले के रहेछ त, त्यो समाज उतार्न खोज्दाखेरि यो फिल्म बन्या हो। कन्टेन्ट चाहिँ समाजको कन्टेन्ट कसरी हामीले टिप्न सक्दा रहेछौँ फिल्मबाट भन्ने एउटा अनुभव बटुल्नको लागि मैले यो फिल्म गरेको हुँ। त्यो हिसाबबाट यो कन्टेन्ट चाहिँ ड्रिभन फिल्म हुनेछ भन्ने मेरो कुरा हो। र यसमा स्क्रिप्टमा हाम्रो खास गरी मेरो चाहिँ कम योगदान हो। हाम्रो सचिनजी हुनुहुन्छ, सचिन घिमिरे, उहाँको पनि पुन्टे कोपाङ र धेरै इन्टरनेसनल फेस्टिभलमा अवार्डेड भएको। चाइनामा त हामी दुई तिनवटा फेस्टिभलमा त हामी सँगै गयौँ, मेरो सेलफोन र उहाँको त्यो पुन्टे कोपाङ र त्यसमा पनि हामीले सहकार्य गरे हो। अब कन्सेप्टको हिसाबबाट सुरुमा मबाट डेभलप भयो, तर उहाँले धेरै चाहिँ कन्ट्रिब्युसन स्क्रिप्टमा चाहिँ हाम्रो सचिनजीको हो। अनि यो हिसाबबाट मैले कन्टेन्टको कुरो गरेँ। अनि अर्को कुरा चाहिँ म चाहिँ अर्को के भन्छु भन्दाखेरि चाहिँ भूकम्पलाई हामीले कसरी हेऱ्यौँ भन्ने कुरो रह्यो। हामीले अझै पनि हाम्रो मिडियाहरूमा के कुराहरू आउँछ भन्दाखेरि पुनर्निर्माण भएन, भत्किएको घरहरू यति पर्सेन्ट चाहिँ मात्र पुनर्निर्माण भयो, सरकारको बजेट यसरी खेर गयो, पुनर्निर्माण प्राधिकरणले यसो यसो गर्यो भनेर राखेको छ। हामीले भुइँचालोमा घर भत्किएको देख्यौँ, हामीले भग्नावशेषहरू देख्यौँ, तर हामीले मनहरू भत्किएको देखेनौँ, सम्बन्धहरू भत्किएको देखेनौँ, संवेदनाहरू भत्किएको देखेनौँ। मैले खोजेको चाहिँ यो हो, यो घर भत्किएको कथा होइन, यो मनहरू भत्किएको कथा, सम्बन्धहरू चुँडिएको भत्किएको कथा, संवेदनाहरू भत्किएको कथा। बियोन्ड the भूकम्प, त्यो जुन भूकम्पपछि हाम्रो समाजमा सामाजिक, आर्थिक, मनोवैज्ञानिक तवरको द्वन्द्वहरू कसरी क्रिएट भयो, जसमा सिस्टम पनि जोडिन्छ, त्यो फिल्म हेरेपछि पक्कै पनि आउनेछ, म त्यो भन्दिनँ। यो क्रममा चाहिँ यो निर्फुल जन्मिया हो। खासमा भूकम्पको स्टोरी यहाँहरूले के नठान्नुहोस् भने यो घर भत्किएको स्टोरी होइन। म यति नै भन्छु निर्फुलको सन्दर्भमा चाहिँ। अब अरू यो सहकार्यको सन्दर्भमा के भन्छु भन्दाखेरि एउटा सहकार्य गरौँ न त, विभिन्न देशका हाम्रा मित्रहरूसँग सहकार्य गरौँ,